नमस्कार, कृष्ण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आठखण्ड रामायण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष युद्धकाण्ड अन्तर्गत शुकको पूर्व चरित्र भन्ने विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ शुकको पूर्व चरित्र विषय प्रसङ्गबाट। रावणले शुकलाई जा भनी तहाँ बिदा जसै ता दियो, त्यो शुक ब्राह्मण हो अघि पछि सराव पर्दा कहाँ त्यो थियो। राक्षस हुनु सराप पनि तही छुट्यो, बिदा तुरुन्तै भयो। रावणदेखि बिदा भयो र पछि ता शुक ब्राह्मणै भइगयो। ब्राह्मण हुन् घरका थिया शुक ऋषि, एक दिन अगस्ती गया। भोजन दिन्छु अगस्ती लागि म भनी निम्ता ती गर्दा भया। स्नान सन्ध्या गरी आउँछु तब भनी हिँड्या अगस्ती जसै। आयो राक्षस वज्रद्रष्ट श्रीसले पायो र अन्तर तसै। जस्तो रूप छ अगस्तीको उही स्वरूप धार्यो र बोल्यो पनि, मासु खान मलाई देऊ तिमीले इच्छा छ मेरो भनी। यस्तो छल पहिले गर्यो र पछि फेर खाना बखतमा पनि मासु मानिसको लगी मिसिदियो ठिक सुक्की पत्नी बनी। भाग देख्दा ती अगस्तीका रिस उठ्यो दिया सरापै पनि, मासु मानिसको दिस त भया राक्षस अवश्यै भनी। शुकले बिन्ती गर्या खबर हुन गयो यो छल पर्याको जसै, चाँडै छुट्टी हुन्या अगस्त्य ऋषिले बेला बताया तसै। हे शुक राम अवतार हुन्या छ बसलौ रावण कहाँ गई तही, रामको दर्शन पाउला तही सराब छुट्ला नजाऊ कहीँ। यस्तो अर्ती अगस्तीको सुनि उसै माफी गरेका थिया, रामको दर्शनले सराव छुटी गयो फेर वृत्ति आफ्नै लिया। नमस्कार।